यस्तो के दिन्छ यस्तो? सुनलाई त सुन लगाइदियो भने तिमीहरूकै भन्ने भोलि।
सुन किन्नको लागि त यस्तो डो पनि हुनु पर्यो नि त।
अहिलेको
तिमी के भन्छौ यसलाई? सरप्राइज फेल भएको भन्छौ?
यो सानो।
यो कसलाई?
त्यो भोलिपछि।
मलाई किन चाहियो?
तपाईँको छोरीले उता युकेबाट सुनितालाई।
यो कस्तो देखियो?
एकदम राम्रो।
ल।
खोइ त हामीलाई। छैन रहेछ नि त।
भन्नु ड्याडी।
खोइ।
Hi everyone. Oh my God, के हे भगवान, सरी है साथीहरू, सरी। अलिक मजाले खोइ ऐनामा हेर्दा त ठिकै देखाएको थियो, क्यामेरामा हेर्दा त यो के नि यस्तो भगवान। लौ न नि, अब स्किन केयर गर्न पर्यो, सनस्क्रिन। मलाई भने तपाईँ त कस्तो घामले डढ्नु भएछ, काली भन्नु भएछ, लु यो सनस्क्रिन चाहिँ नछुट्टै लाउनु है, तर पोतो आउँछ नत्र भने भनेर भन्नुभयो। त्यही सम्झेर सनस्क्रिन लगाएको साथीहरू, सनस्क्रिन लाउने पनि उही सम्झिया बेला मात्रै हो, अनि बाहिर हिँड्दाखेरि मात्रै हो। घरमा बस्दाखेरि त कसले सनस्क्रिन युज गर्ने र साथी? घरमा बस्दा पनि लाउनु अरे, अझ दिनमा तिनचोटि लाउनु अरे साथीहरू। यो त म चाहिँ सक्दिनँ, इम्पोसिबल हो यो चाहिँ मेरो लागि। हजुरहरू पनि के घरमा बस्दा तिनचोटि सनस्क्रिन लाउनुहुन्छ भन्नुहोस् ल, प्लिज कमेन्ट गर्नु ल। यदि यस्तो हो भनेदेखि, लाउनै पर्ने हो भने म पनि लाउँछु होइन, नत्र भनेदेखि म चाहिँ सनस्क्रिन लाउने भनेको बाहिर जाने बेलामा, कतै जाने बेलामा मात्रै हो होइन। अनि कि अब भन्नुहुन्छ होइन, स्किन केयर गर्नेहरूले भन्नुहुन्छ दिनमा तिनचोटि सनस्क्रिन युज गर्नुपर्छ, घरमा बस्दा पनि अनिवार्य लाउनुपर्छ, बाहिर जाँदा अथवा 2-2 घन्टामा लाउनुपर्छ भन्नुहुन्छ। के हजुरहरूले लाउनुहुन्छ कि हुन्न? यसो तपाईँहरू र हाम्रो फिलिङ्स यसो सेयर गरौँ न है साथीहरू। कृपया यस विषयमा चाहिँ प्लिज हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। मेरो दिदीबहिनीहरू, हजुरहरू चाहिँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, यसो जानकारीमूलक कुराहरू चाहिँ आदान प्रदान गरौँ। हजुरहरूले कमेन्ट मार्फत भनिदिनु भयो भने धेरैजनाले यसबारेमा हामीले विस्तृत जानकारी पनि पाइन्छ भन्ने आशा गर्दछु भन्दै सेवा नमस्ते साथीहरू, अनि welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया अनि धेरै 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 हजुरहरूप्रति म एकदमै आभारी छु। हजुरहरूले चाहिँ हाम्रो इच एन्ड एभ्री भिडियोहरू हेरिदिनुहुन्छ। म जहाँ छु तपाईँहरू पनि त्यहीँ हुनुहुन्छ होइन। हजुरहरूले चाहिँ हरेक भिडियो हेरेर चाहिँ त्यसमा एकदम मिठो मिठो प्रतिक्रिया दिनुहुन्छ, कमेन्टहरू, हजुरहरूको कमेन्टहरू मैले हेरिरहेको हुन्छु, मलाई एकदमै खुसी लाग्छ। कतिपय कुराहरू मबाट भुलचुक पनि भएको हुन्छ, त्यस विषयमा चाहिँ हजुरहरूले पनि यस्तो है भनेर चाहिँ तपाईँहरूले मलाई गाइड गरिदिइराख्नु भएको हुन्छ। यो कुराले चाहिँ मलाई एकदमै खुसी मिल्छ। अनि thank you so much हजुरहरूको साथ माया यति धेरै, यसको लागि म हजुरहरूप्रति एकदम दुई हात जोडेर धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि हजुरहरूले त अब हेरि नै हाल्नु भएको छ हाम्रो भिडियोहरू, हामी कता छौँ, के छौँ, के गर्दैछौँ, एभ्री कुराहरू। अनि हामी चाहिँ अब अस्ति पाहाडतिर गएको थियौँ होइन, अनि हजुरहरूलाई सबै कुरा थाहा छँदैछ। त्यस पछाडि चाहिँ अब हाम्रो लगत्तै यता हामी इन्डिया गयौँ। अनि इन्डिया गएर चाहिँ हाम्रो मम्मीहरूको चाहिँ अब यो पोस्टिङ भयो नि त, डेडीको पोस्टिङ भयो। अनि त्यहाँदेखि चाहिँ अब सबै कुराहरू चाहिँ अब फेरि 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 पछि त हामी पल्टन जानु पाइन्छ पाइँदैन, जाऊँ न त भन्ने तरिकाले। अनि स्पेसली मम्मीको अब माता तीर्थ औँसी पनि थियो। अनि त्यसमा चाहिँ हामी गयौँ साथीहरू, मम्मीलाई सरप्राइज दिनको लागि, कहिलेकाहीँ यसो सरप्राइज दिउँ न त भनेर। अनि धेरैजनाको चाहिँ यो पनि थियो कि उता मम्मी, माइतको मम्मीलाई चाहिँ म भन्ने त्यो पनि थियो होइन। अनि म चाहिँ के भन्छु भने यस विषयमा चाहिँ त्यस्तो होइन, कोही आमा भनेको आमै हुन्छ, कहिले पनि हामीले पक्षपात गरिँदैन होइन। अनि सासू ससुराहरू सबैजनालाई एकदमै खुसी राख्नु, एउटा बुहारी भइसकेपछि सकेसम्म खुसी राख्न सकौँ, आफ्नो कर्तव्यहरू निभाउन सकौँ सबै उहाँहरूलाई चाहिँ कहिले पनि मेरो बुहारी यस्तो भयो उस्तो भयो भन्ने महसुस नहोस् भन्ने यस्तो हुन्छ रहेछ यो बुहारी भइसकेपछि मेरो फिलिङ चाहिँ। अनि आमाहरूले त अब बुझिहाल्नुहुन्छ। अब फेरि मेरो यता सासु मम्मी बुझ्दै नबुझ्ने त्यो भन्ने चाहिँ होइन, हाम्रो आफ्नै चाहनाले चाहिँ अब मैले भनि नै गएँ हामी यसरी चाहिँ हामी पल्टन गएको भनेर। सो पोजिटिभ लियौँ त्यो कुराहरूमा होइन। अनि हामी छँदै नै छौँ। सो हजुरहरूलाई कहिले पनि मैले निराश हुने काम चाहिँ गर्न नपरोस्। म यो चाहिँ हजुरहरू समक्ष चाहिँ एकदमै हजुरहरूले होइन अब मलाई एकदम सपोर्ट गरेर माया गरेर गरिराख्नु भएको हुन्छ। अनि हे हामीले एकदम माया गरेको मान्छे आज यस्तो भनेर चाहिँ तपाईँहरूले कहिले पनि त्यस्तो चाहिँ भन्नु नपरोस् भन्ने लाग्छ। हजुरहरू पनि मेरो लागि उत्तिकै हुनुहुन्छ होइन। अब हजुरहरूलाई हामी सामान्य भिडियो हेर्छौँ, उसको भिडियो हेर्ने यता त्यो चाहिँ मेरो लागि चाहिँ एकदम सामान्य, त्यो तपाईँहरू त्यस्तो लाग्दैन, मलाई एकदमै खुसी लाग्छ होइन। अनि मेरो युट्युब फ्यामिलीहरू बाटोहरूमा भेट्दाखेरि यताउति भेट्दाखेरि मलाई कस्तो त्यो कुराहरूले खुसी लाग्छ, किनभने म सोध्छु क्या मेरो भिडियो हेर्ने हामीलाई यस्तो माया गर्ने युट्युब फ्यामिलीहरू हामीलाई पनि भेट्न पाए हुन्थ्यो, त्यो महसुस हुन्छ। मैले हरेक भिडियोमा भनिरहेको हुन्छु होइन। सो धेरै कुराको लागि धन्यवाद। अनि यहाँ हेर्नु न, यो चाहिँ रहेको छ मेरो मम्मीको लागि माता तीर्थ स्पेसल। अस्ति चाहिँ मैले देखिहाल्नुभयो तपाईँहरूलाई, मम्मीलाई चाहिँ मैले सामान्य कोसेलीहरू जस्तो होइन, अनि यसो अलिअलि गिफ्टहरू थोरै थोरै कुराहरू लगिदिएर गएको थिएँ होइन। अनि फेरि उतादेखि अब यतै आउनुपर्छ, त्यो भारी हुन्छ नि त, अनि त्यो भएर चाहिँ भारी नहोस् भनेर चाहिँ मैले यो मम्मीको भाग, यो माता तीर्थ औँसी भाग स्पेसली म चाहिँ के भन्छु भने फेरि अब आफ्नो आफ्नो फिलिङ्स हुन्छ। यहाँ हाम्रो डेडी पनि भन्ने टाइपको हुनुहुन्छ होइन, तर म चाहिँ अलिकति फरक टाइपको छु। अब 365 दिनमा एक दिन आमा बाबाहरूको लागि स्पेसल हो नि त भन्नु, अब सधैँभरि स्पेसल गर्न सकिँदैन, एक दिन भए पनि त्यो भनेको एउटा बोन्डिङ हुन्छ, एउटा फ्यामिलीमा बोन्डिङ हुन्छ, माया हुन्छ, त्यो कुराहरू भनेर म चाहिँ यस्तो तरिकाले लिन्छु होइन। अब यो चाहिँ मेरो सासू मम्मीको लागि यहाँनिर चाहिँ गिफ्ट छ, मम्मीको लागि यो माता तीर्थ औँसी स्पेसल। अनि यो नर्मली गिफ्ट, यो गिफ्ट चाहिँ अनि एकदम स्पेसल छ। I think उहाँलाई एकदमै मनपर्छ होला यो गिफ्ट। अनि मैले चाहिँ यो एकदम सोचेर मम्मीको लागि मैले लिइदिएको छु होइन। अनि let's see उहाँलाई मनपर्छ कि पर्दैन। अनि अहिले चाहिँ मम्मीहरू चाहिँ उता झुम्का जानुभएको छ, उता इटहरीदेखि उता झुम्का भनेपछि उता जानुभएको छ होइन। त्यतातिर यसो हाम्रो के भन्छ अब यताउति भेटघाट गर्नुको लागि जानुभएको छ। सो आएपछि चाहिँ यो म मम्मीलाई दिन्छु।
ओके।
साथीहरू, अनि के यहाँनिर तपाईँहरूलाई अर्को कुरा पनि देखाइ गएँ होइन। This is our surprise but not surprise. यो चाहिँ के तिमी के भन्छौ यसलाई, सरप्राइज फेल भएको भन्छौ?
यस्तो सरप्राइज फेल पनि भएको, अब मैले नसकेको पनि भन्छु।
तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
हो, अनि के साथी एउटा यहाँ देखाउ न, यहाँ बिचरा मेरो बुढाले खै देखाउ त यता। खोइ यो कसलाई?
यो सानो त्यो मम्मीलाई, यो तिमीलाई।
यो चाहिँ मेरो, यो चाहिँ ल के भरे कहानी तिमी सुनौ न।
सानो चाहिँ मम्मीको।
यो चाहिँ अन the way from कहाँ अरे?
यो चाहिँ on the way from Sunita Sujina Shrestha, Sushma श्रेष्ठले गर्नुभएको,
सुजिना बहिनीले पठाइदिनु भएको अरे साथीहरू। यो चाहिँ on the way from ल हाम्रो बहिनीले पठाइदिनु भएको।
UK.
यो चाहिँ के भन न यसको कहानी सुन।
यो चाहिँ अब अस्ति सुजिनाले म्यासेज गरेको थियो, भनेकी थिए त्यसले माता तीर्थ औँसीको दिन मम्मी र भाउजूलाई सरप्राइज they न, अनि पैसा पठाइदिन्छु भनेको थिएँ। अनि उहाँबाट त सामान पठाउनु असम्भव हो। अनि उसले ल ल हुन्छ पठाइदिए भन, तर त्यसलाई थोरै पनि पठाइदिएँ।
के को थोरो हो?
अनि ठिकै छ थोरै पठाइदिए पनि।
थोर धेर भन्ने हुँदैन नि, सुजनले यस्तै जिस्काउँछ कि यो चाहिँ don't mind है साथीहरू। फेरि यस्तो यो कुरा चाहिँ मैले भनेँ भने धेरै नराम्रो सुनिन्छ, तर दाजुबहिनी बिचको चाहिँ अब यस्तै हुन्छ। हामी पनि दाजुबहिनी ए जति राम्रो दिए पनि यस्ता नाथे भन्ने त्यो गरिन्छ। यसलाई चाहिँ हजुरहरूले अन्यथा नलिनु है।
अनि मैले भने किन यति थोरै पठाइदिएको, यसले त आउँदैन भन नि। त्यसले होइन म अलिक
लु भयो, यो सबै कुरा भन्नु पर्दैन कि सुजन कस्तो खालको। म कहानी सुन्नुहोस् है, हेर्नु। अब सुजिना बहिनीले चाहिँ अब जहिले पनि अब सम्झिनुहुन्छ नि त मलाई, माता तीर्थको दिन सम्झिनुहुन्छ होइन। अनि योचोटि पनि बिचरा बहिनीले चाहिँ अब भाउजूलाई यसो सरप्राइज होस्, मम्मीलाई सरप्राइज होस् भनेर चाहिँ गिफ्ट पठाइदिनु भएको रहेछ होइन। अनि सुजनले चाहिँ त्यो गिफ्ट चाहिँ अब त्यही हाम्रो अब मम्मी मैले जे सोचेँ उसले पनि त्यही सोचेर अब यतै दिन्छौँ दुईजनालाई नै, अब आखिर यतै आइहाल्ने हो भनेर उसले पनि त्यो मलाई पनि भनेन, उसलाई पनि केही त्यो सरप्राइजै होस् भनेर भनेन। पछि सुजिना बहिनीले मलाई फोन गर्नुभयो होइन। अनि मैले बहिनीको फोन उठाउनु बित्तिकै ल ल ल धन्यवाद बहिनी, धन्यवाद, आमा समान भाउजूलाई तपाईँले सम्झिनु भयो त्यसको लागि धन्यवाद भनेर भने होइन। कुरै अनि त्यति कुरा भयो, यताउति जिस्किने त्यही कुरा भयो। अनि सुजिना बहिनीले चाहिँ अब त्यो अब केही न केही बहिनीले पठाइदिनु भएको हुन्छ नि त, अब केही पठाइदिएपछि अब हुन्छ नि त मन पऱ्यो कि परेन कि अब रेस्पोन्स, मैले रेस्पोन्सै दिइनँ केही। अनि पछि बहिनीले चाहिँ सुजनले केही दिएन भाउजू भनेर भन्नुभयो कि।
अहँ छैन त केही पनि दिएको। अनि मैले अहँ किन के छ र के भने होइन। अनि साथीहरू सुजन भन्छ अनि के हो कसो हो र, मलाई त केही पनि थाहा छैन भन्छ होइन। ओइ तैँले के गरिस्, मैले पठाइदिएको पैसा खोइ त भन्दै दाजुबहिनीको त्यहाँनिर फेरि हेर्नु है साथीहरू। अनि सुजनको सरप्राइज चाहिँ त्यसरी विफल भएको थियो। अनि पछि चाहिँ कुरा अब यहाँनिर लिएर राखेको रहेछ, तर मम्मीलाई चाहिँ थाहा छैन यहाँनिर के छ। मलाई पनि थाहा छैन यो भित्र चाहिँ के छ। अब सुजना बहिनीले पठाइदिएको यताउति भन्दा चाहिँ होस् मम्मी आएपछि नै खोल्छु एकैचोटि।
ल लु खोल नि त, ल हेर अब
अनि त्यसरी कहिलेकाहीँ सरप्राइज भन्ने कुरा म चाहिँ सुजनलाई यस्तै भन्छु क्या, सरप्राइज भन्ने कुरा सरप्राइजै होस्, मलाई नभन है नगर, किनभने त्यो सरप्राइजले कस्तो खुसी मिल्छ क्या होइन।
एकैचोटि हेर्ने।
जस्तो सुकै कुरा होस् जेसुकै होस् होइन, अब एकदम खत्रै खतरा कुराले मात्रै खुसी दिन्छ भन्ने हुँदैन नि त होइन। जे भए पनि उहाँ भए पनि एउटा सम्झिनु भयो, एउटा त्यो एउटा माया एउटा त्यो हो नि त, त्यही कुरा नै ठुलो हो कि नै भन्नु न होइन परिवारमा होइन। अनि मलाई एकदमै खुसी लाग्यो। अनि तर म एकदम सबर गर्न सक्छु। कुन चाहिँ अरे मेरो सानो चाहिँ?
अँ सानो थियो।
ल एकछिनमा मम्मी आउनुहुन्छ कि खोलौँ म, मलाई कस्तो
ल तिम्रो चाहिँ सानो, अर्को मम्मीको ठुलो, मम्मी आएपछि होइन एकैचोटि मम्मीसँगै खोल न, राम्ररी कम्पेयर गर्नु कसको राम्रो भनेर।
अन्त नि एकैचोटि गर्ने। एकैचोटि
त्यहाँदेखि सासूबारी त्यहाँ ठ्याक परिहाल्छ, त्यहाँदेखि सासूबारी त्यहाँ ठ्याक परिहाल्छ।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
महाभारत तिमी चाहन्छौ नि त्यही नि त।
महा
हरेक परिवारमा चाहिँ छोराको आमालाई अनि बुहारीलाई चाहिँ कसरी चाहिँ त्यो एकदम उयो गर्नु, के भन्छ मिलाउने, सम्बन्ध कहिले पनि नबिग्रोस् भनेर मिलाउनको लागि त्यो छोराले कतिसम्म रोल खेल्छ होइन।
लु वाहियात कुरा चाहिँ नगर ल।
बुहारी बुढी एकातिर आमा एकातिर बाङ्गिएर कति तनाव हुन्छ बुढाहरूलाई होइन, हो कि नै भन्नु त। घर घरको कहानी अब नहुन पनि सक्छ होइन। अब हुन्छ नि त होइन, कसरी मिलाउने, परिवारमा कस्तो वातावरण सिर्जना गर्ने, कसरी उयो गर्ने भन्ने एउटा छोराको हात हुन्छ नि त होइन।
फेरि बकवास कुरा गर्छ है।
तर मेरो बुढाको चाहिँ कसरी कतिपय कुराहरू लुकाउनु पर्छ, कतिपय आमाको कुरा बुढीलाई नभन्ने, बुढीको कुरा आमालाई नभन्ने, अनि बिचमा आफू न्युटन बसेर त्यो ठुलो रोल हुन्छ क्या सुजन। तर तिमीले कस्तो गर्थ्यौ पोल लाउने
म
Oh my God! Wow!
त्यस्ता छन्, हेर्नु न, त्यो छोडा नगर त। अनि हेर्नु साथीहरू, अस्ति मेरो खोर्सानी कति राम्रो फलेको छ भनेर देखाएँ हजुरहरूलाई, पटाक्क भाँचिएर के भन्नु हाँगा भाँचिएर भुसुके मरो होइन।
एउटा
अनि त्यस पछाडि एउटा चाहिँ यहाँ पाकेको छ, अब यसलाई चाहिँ म उयो बनाउँछु, बिउ बनाउँछु।
बिउ
कति पिरो थियो भन त?
त्यो अस्ति 3x खाए जस्तै पिरो थियो,
3x भन्दा पनि धेरै पिरो हुन्छ नि हुन त।
त्यत्तिकै पिरो लाग्यो मलाई चाहिँ, तर ओभर पिरो थियो।
आमाम अरू चाहिँ कुरा त्यस्तै हो कि साथीहरू?
एउटा राखेले नि एउटा सिँगे राँगा पाक्छ अरे।
एउटा राँगे खोर्सानीले एउटा राँगालाई पुग्छ, अनि त्यही भएर यसको नामै राँगे खोर्सानी भनेर राखेको अरे भन्ने यसको उयो छ क्या साथीहरू। अनि डेरीले पनि खानुभएको थियो, साह्रै पिरो, अत्तिकै पिरो रहेछ भन्नुहुँदै थियो होइन। अनि अरू कुरा जे जस्तै भए पनि जस्तो सुकै भए पनि आफूले फलेको कुरा रोपेको कुराहरू यसरी फल्दाखेरि चाहिँ त्यो छुट्टै खुसी लाग्ने, कति खुसी लाग्ने, कति आनन्दमय। हेर्नु न साथीहरू होइन। सुकै गएर आऊ, यी श्रीमान्छीको लुगा मजाले धोऊ। अझै यहाँनिर लुगा धुनै बाँकी छ, नानीको चाहिँ कटुहरू लुगाहरू यहाँ चाहिरहन्छ नि त, अनि यो धोइहाल्यौँ। अब एक लट धोएर चाहिँ बिहान उठाएर, कति घाम लागेको छ हेर्नु न साथीहरू होइन। एक लट धोएर सबै उठाएर फेरि अर्को लट हो यो चाहिँ है। अनि मेरो के गर्नु, त्यही सँगै रोपेको खोर्सानी यो चाहिँ के भयो हौ, यसलाई चाहिँ के पुगेन पुगेन हौ यो चाहिँ। हेर्नु न साथीहरू। सुजन तिमीले यसको मुन्टो चुट्दैन होला हौ, यो नफलेको मुन्टो चुट्दैन। यो यस्तो भएर हेर्नु न, यो चाहिँ फलेन साथीहरू। अनि यो हेर्नु न, अम्बक मजाले फलेको छ है साथीहरू, अम्बक चाहिँ पुरा फलिरहेछ, अहिले चाहिँ यत्रो फल लागिरहेछ। Let's see guys कस्तो फल्छ कुन्नि, हेर्नु न यति मजाले लागिरहेछ, यता पनि फुल्न लागिरहेछ होइन। अनि कागती चाहिँ किन फलेन यार, छैन त नि हौ कागती, कि फल्ने सिजन होइन यतिखेर है। अनि यो जिम्बु जति खायो उति पलाउँछ। हेर्नु न यहाँ यतादेखि हिजो काटेर खाएको, दालमा झानेर खाएको, कति मिठो लाग्छ हौ मलाई चाहिँ दालमा। अर्को ला यो त के चाहिँ हुन्छ हौ सुजन, म त छक्कै पर्छु। कसले यो नहुने रहेछ मेरो हातमा। यो मैले देखाएको थिएँ नि साथीहरू, यो गन्धे के भन्छ भन्नुहुँदै थियो हजुरहरूले पनि। यो अस्ति उहाँ देखाएको थियो पल्टनमा नि डेडीहरूको क्वार्टरमा। सो यहाँ डेडीलाई पुरा मिठो लागेर अनि यहाँ लिएर रोपेको छु मैले यो होइन। अनि होइन यो काँडे धनियाँ चाहिँ किन चाहिँ नभएको, म त छक्कै पर्छु। यो काँडे धनियाँ यो रोपेको घाममा राखेछ नि त सुजन। अनि यो भेन्डी अस्ति रोपेको थिएँ मैले साथी, के यो फल्छ होला त? फल्छ होला त? यो प्लान्ट यो मैले सिटिङ रुममा राख्नको लागि यो प्लान्ट लिएको अस्ति। अनि गाइज यो भेन्डी रोपेको अब के फल्थ्यो होला त? अब यो साग पनि तितो हुँदो रहेछ है साथीहरू, टिपेर खाएको खाइ गऱ्यो भनेदेखि चाहिँ मिठो हुने होइन। अनि हामी कहिले पहाड कहिले तराई कहिले इन्डिया पुग्छौँ, यो साग त छिप्पेर तितो पो हुँदो रहेछ हौ। साथीहरू मम्मीको लागि त स्पेसल गिफ्टहरू भइगयो होइन, एउटा अब हामीले भइगयो, त्यहाँ छँदैछ के छ एकदम अहिले खोलिहाल्नुहुन्छ होइन। अनि सुजिना बहिनीकोबाट भयो। अनि यसरी आमाहरूको दिनमा चाहिँ अब दिँदाखेरि बाबाहरूलाई चाहिँ कस्तो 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 हुन्छ होला जस्तो फिल हुन्छ। हुन त फादर्स डे पनि आउँछ, तर म चाहिँ अब फादर्स डे मदर्स डेमा पनि अब जेमा भए पनि अब बाबुआमा हो होइन, अलिकति शिर नढलोस्, उहाँहरूलाई पनि खाली हात नहोस् भन्ने जस्तो लाग्छ होइन। अनि म चाहिँ एकदम ड्याडीको लागि स्पेसल कुरा लिनको लागि जाँदैछु, जुन कुरा चाहिँ आजभन्दा 3-4 महिना अगाडि नै मैले चाहिँ अर्डर गरेको थिएँ ड्याडीको लागि। म आफै चाहिँ बनाउनको लागि अलिकति त्यस्तो मिठो बनाउनु नआउने चाहिँ होइन, आउँछ, तर जुन त्यतिसम्म मिठो टेस्ट चाहिँ म निकाल्न सक्दिनँ क्या, अलिक सधैँ बनाइराख्ने भएदेखि चाहिँ अब आउँथ्यो होला होइन। अनि त्यो लिनको लागि चाहिँ म जाँदैछु। आमामामा। साथीहरू हामीले चाहिँ लगेर गयौँ ड्याडीको लागि, एक धोक्रै छ, एक डरमै छ भनौँ न होइन। अनि के भने नि साथीहरू, मैले चाहिँ ड्याडीको लागि तोङमा के तोङमा अब यस्तो हुन्छ नि त, अब ड्याडीलाई चाहिँ यस्तो लोकल उयोहरू यस्तो तोङमाहरू खुब मन पराउनुहुन्छ क्या। अनि मलाई जाँडहरू चाहिँ बनाउन आउँछ होइन, अनि तोङमा चाहिँ अलिकति बनाउन आउँदैन क्या, त्यो अलिक त्यसलाई चाहिँ फुर्रको हुनुपर्छ होइन। अनि ठ्याक्क बनाउन आउँदैन, बनाइगयो भने पनि त्यस्तो मिठो हुँदैन क्या। अनि यहाँ चाहिँ मैले अस्ति भनेको थिएँ, 2-3 महिना अगाडि नै भनेको थिएँ, अब उता त अब खान्छु भने पनि पाइँदैन होइन। झन् अब यहाँ चाहिँ ड्याडी आउँदाखेरि त्यस्तै 3-4 महिना त्यस्तैमा आउनुहुन्थ्यो। अब यहाँ त अब धेरै टाढा जानुहुँदैछ नि त ड्याडी, अनि त्यो भएर अब छुट्टी भएको बेला, छुट्टी पनि धेरै छैन ड्याडीको, अब बसिन्जेल चाहिँ ड्याडीले आनन्दले धित मरुन्जेल खानुहोस् भनेर चाहिँ यो बनाइरहेको छु साथीहरू, लगेर जाँदैछु साथीहरू होइन। अनि यो चाहिँ ड्याडीको लागि सिरुवाउने, ए ड्याडीलाई त उयो दिनु पर्यो हौ सुजन, डरमै दिनु पर्यो, के भन्नुहुन्छ? हँ डरमै। ल ड्याडीलाई चाहिँ मम्मीको लागि चाहिँ स्पेसली गिफ्ट यो भयो, ड्याडीको लागि चाहिँ एकदम मनपसन्दको, तपाईँलाई साँच्चीकै मन पराउनुहुन्छ यो कुराले। ड्याडी अब यस्तो हुँदो रहेछ क्या, ड्याडीहरूलाई चाहिँ लाउने कुराहरूमा खासै सोख हुँदैन होइन, खाने कुराहरूमा होइन। अनि त्यो भएर चाहिँ ड्याडीको मनपसन्दको कुरा चाहिँ मैले लगेर जाँदैछु, जुन चाहिँ मैले चाखेँ, यस्तो मिठो थियो। अब अस्ति उहाँ पल्टनमा खाएर रिनी भइगएँ, अब यहाँ खाँदै सासू बुहारी ससुरा खाँदै चिलिम साथीहरू। मम्मी यता हेर्नु त,
पङ्खा क्या।
गर्मी कतिको छ भन्नु न?
गर्मी त पुरै छ नि।
गर्मी।
जोडेको छैन।
इ मम्मीलाई मदर्स डेको भाग हो।
कतिचोटि आउँछ मदर्स डे? दुईचोटि।
उहाँ बस्नु, उहाँ राम्रो आउँछ भिडियो।
अनि अस्ति अनि बिस्कुटमा टारी छनेको होइन?
अस्ति बिस्कुटमा टाढो भन्नुभयो, त्यहाँ अरू अरू पनि थियो नि, किचिङ किचिङ
यस्तो यस्तो के दिन्छ यस्तो?
जिस्केर
के थियो नि, किचिङ किचिङ
यस्तो यस्तो के दिन्छ यस्तो?
जिस्केर
राम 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 कारण के थियो?
के दिनु ड्याडी?
सुन पो दिनुपर्छ त, सुन पो दिनुपर्छ त। सुन दियो भने आरे मरेपछि तिमीहरूकै हो, यो मुलक फाटेर जाला, यो के चाँजो हो यस्तो पनि।
अनि यहाँ सुन कमी छ हेर्नु त, सुन
ल धन्यवाद।
सुनलाई त सुन लगाइदियो भने तिमीहरूकै हो भने भोलि बेचेर तिमीहरूले लगाइदिएको सुन भोलि छोरीलाई दिनु मिल्दैन।
होस् होस्, हामीलाई चाहिँदैन।
तिमीहरूको यो के चिज हो? यो 14 1000 2 4 हजार 5 हजार 10 हजार होला।
होइन, 1000 2-4 हजार होइन, यो एकदम राम्रो छ, एकदम ब्रान्डेड छ हजुर।
अनि यस्तो हो नि त, अनि त्यो सुन ल्याएर के भन्दा नि त्यो ब्याग के अरे बोक्नेहरू पनि त इच्छा हुन्छ नि त, ब्याग लाउनेहरू अब के के बोक्ने, जुत्ता।
लुगाहरू त्यो सुन भनेको त अब सुन त अब छँदैछ, सम्पत्ति हो। सुन किन्नको लागि त यस्तो डो पनि हुनु पर्यो नि त, सुन किन्नको लागि त यस्तो डो पनि हुनु पर्यो नि त।
बहुत ही बढ़िया।
जेनेरेसनमा बुद्धि पुऱ्याउनु पर्छ। आमालाई सुनै सुन हालिदिने हो, भोलि पर्सि तिमीहरूकै हो। अहिले मलाई ब्याग त भोलि च्यातेर जाला, के होला के होला।
ल ल, तपाईँ नि अब मम्मीलाई सुनै सुन लगाइदिनु भोलि पछि
मलाई किन चाहियो अब? मलाई किन चाहियो अब? म त खाने हो, टन्न खाने हो, बस्ने हो, उब्रेको दिइहाल्ने हो।
छोराकै हो।
लु मम्मी खोल्नु, तपाईँलाई मनपर्छ कि पर्दैन?
टन्नै खानु नि कस्तो लगाउनुहुन्छ त नि?
अनि
हिजो लगाउनु भयो कि भएन डेडी?
कहाँ?
दुईवटा बियर किन्दा यस्तो महँगो खानुहुन्न भन्नुभयो होइन?
होइन, यस्तो भन्नुभयो डेडीले चाहिँ भन्नुभयो सुन किनेर दिनु, सुन किनेर दिएपछि मम्मीले लाउनुहुन्छ, पछि मरेपछि तिमीहरूको हो भन्नुहुन्छ। म चाहिँ के भन्छु भने मर्ने भनेको के अरे को को अगाडि मर्छ को पछाडि मर्छ, त्यो कोहीले मर्छ र त्यो मेरो हुन्छ भन्ने हो नि त नि।
ए जसुकै मरे पनि त नाति बल्लाति त मर्दैन नि होला नि त, होला नि त, खानेहरू त अगाडि पछाडि पनि
होइन, त्यस्तो होइन डेडी। अब अहिले भनेको चाहिँ कमाउने पनि, रमाउने पनि, खाने पनि होइन।
रमाइ त रहेछन्, सुन लगाइदियो भने खुसी भइहाल्छन्।
ए सुन लाउनमा खुसी हुँदिनँ, खुसी हुनु छैन है। सबै दियो भने मिलाएर, सबै मिलाएरै दियो भने हुन्छ।
सबैले देख्दा पनि हुन्छ।
सुन छ मेरो लागि।
लु यो खोल्नु मम्मी,
हातैमा
छन् त छ नि, अब नभएको त के हो त नि।
मनपर्छ कि पर्दैन?
बरु डेडी नै
होइन मम्मी, ए डेडी सुन मात्रै लाएर हुन्छ त? सुन लायो भनेदेखि त हेर्नु इन्डिया जाँदाखेरि सुन खोलेर जानुपर्छ होइन?
जानुपर्छ।
लुगा लाउनु पर्दैन?
के छ भन्नु, लु के छ भन्नु नि त्यसमा। अँ
अब खोइ के छ के छ अब हेरौँ।
डेडी त ब्याग कि ब्याग भन्नुहुन्छ त, के छ होला मम्मी भन्नु त?
खै अब म त यहाँ नहेरी अन्दाज गर्नु सक्दिनँ।
अन्दाज भन्नु नि त, केही न केही त होला नि त।
त्यस्तो किम्ती किम्ती सुन चाहिँ छैन है, तर किम्ती नै छ।
यो कपडाहरू नै होला सायद।
लु खोल्नु त्यसो।
लुडो जस्तो छ, लुडो जस्तो छ,
मम्मीले भन्नुहुन्छ के अरे डेडी?
लुडोको गोटी जस्तो छ यो त, मात्रै छ।
किन नातिनी र अझै खेल्नु भने
अधी र नातिनी खेल्नु भनेर।
अलि हेर न
ठिकै छ त ल।
यो यसरी। ल I think मम्मीलाई मनपर्छ होला, एकदम मम्मीलाई नेसेसरी कुरा, मम्मीलाई मनपर्ने कुरा छ यहाँनिर चाहिँ।
के चाहिँ छ होला भन्नु ल।
खै अब यस्तो हल्लिँदैन पनि, के छ के छ
छोडिदेऊ न मम्मीलाई खोल्न देऊ सुजन,
अहिले
च्यातिन्छ होला भनेर हौ सुजन।
उयो च्याप्नु
मम्मीलाई खोल्न देऊ न।
च्याप्नु
यता पनि पुरै के साह्रो उयो गरेर ल्याएको भने खुल्नै 2 घन्टा लाग्ने रहेछ।
डेडीलाई वा किम्ती
अनि डेडीलाई पो हतार छ त उहाँ मलाई भन्नाले।
किम्ती कुरा हो नि त। उहाँ डेडीलाई त उहाँ अब
छालाको ब्याग रहेछ, छालाको ब्याग रहेछ, त्यही ब्याग हो।
खोइ हेर्नु त मम्मी, लु है,
ल राम्रो छ,
मम्मीको
मन परेर राम्रो कि मन नपरेर राम्रो?
मन परेर नि हौ भने।
मम्मीलाई चाहिँ हेर्दाखेरि होइन, मम्मीको चोइस चाहिँ
हेर्नै भएको छैन, कसरी राम्रो भन्नुहुन्छ?
अनि हेरिसकेँ मलाई
कस्तो छ भने झलक्क हेर्दाखेरि राम्रो भन्ने टाइपको त्यस्तो, तर यो ब्याग चाहिँ धेरै राम्रो है मम्मी।
राम्रो छ, राम्रो।
कुन अरे सुजन?
एमके
एमके को। ल
यही मोटर त हाम्रो सेफ्टी पनि पाउँछ है।
लुजा, सिएसडीमा नपाउने केही हुँदैन।
खोइ म त देखेको छुइनँ त।
त्यही झुन्डाइरहेको छ,
यो चाहिँ
खै हौ
लिँदैन, मोटर राम्रो भएन भनेर लिँदैन।
हाम्रो मम्मीको चाहिँ यस्तो खाले ब्यागहरू थिएन, अलिक राम्रो खालको, अनि त्यही भएर यसो अब के दिउँ त,
अब यत्रो ठुलो अब नानी पनि हुँदैन, के पनि हुँदैन, यत्रो ब्याग के गर्नु चाहियो, यत्रो ब्याग के गर्नु चाहियो,
यो अब सामान हालेर कपडा एक जोड अनि
कहाँ जाने हाल्नु?
कहाँ जाने यत्रो कपडा बोकेर?
अब कहीँ न कहीँ घुम्नु जाँदा त यो त
अब बुढेसकालमा लिपस्टिक पाउडर बोक्नेहरू सानो सानो हुनुपर्छ।
ए आँटेन लिपस्टिक पाउडर हाल्ने यस्तैमा ठिक्क हुन्छ
सिम्पल।
यस्तै मनपर्छ अस्तिदेखि भनिराख्नु भएको थियो।
बिहा गर्नु यस्तैहरू क्या ठुलो ठिक्क हुन्छ।
ल सुजन, ल मन पर्यो मम्मी।
ल अनि यो कसको तर्फबाट?
यो मेरो
यो चाहिँ छोरा बुहारीको तर्फबाट।
तिनको पनि हुनुपर्ने।
मान्छे खोइ त हामीलाई त, मान्छे खोइ त हामीलाई त।
छोरा बुहारीले त छोरा बुहारीले त साँच्चै
हजुर
यहाँ बसेर मात्रै, यहाँ बसेर मात्रै।
अन्त डेडीको भाग पोहोरको।
डेडीको अब डेडीलाई भनिहाल्नु भयो नि अब केही, अब केही।
मलाई त यस्तो चिज केही पनि नदिनु, मलाई त यस्तो चिज केही पनि नदिनु। दुई चारवटा बियर ठडाइदिनु, त्योभन्दा खुसी मेरो केही पनि छैन।
हस् डेडी। लु आयो, ल यहाँ पकडा, अब भन।
ल यो चाहिँ तपाईँको छोरीले उता युकेबाट सामान नपठाउनु पनि मलाई पैसा पठाइदिएको थियो। अनि मम्मीलाई पैसै दिनु भन्दै थियो नि, मैले भने छोरी ज्वाइँले पठाउनु भएको यो चाहिँ।
छोरी ज्वाइँले पठाएको होला हौ।
अनि मम्मीलाई पैसै पठाइदिनु हुन्छ, पैसा नपठाए चाहिँ मम्मीले पैसा यस्तो गर्नुहुन्छ, बरु सामानै किनेर दिन्छु भने। अनि छोरी दुईजना पठाइदिनु भएको। ल यो चाहिँ बहिनी ज्वाइँले,
कहिले हौ?
कुन चाहिँ हो
यो बहिनी ज्वाइँले, यो चाहिँ सुनितालाई, सुनितालाई बहिनी
ल धन्यवाद सुजिनालाई, सुजिनालाई।
यो?
ज्वाइँले।
डेडीलाई म डेडीलाई होला भन्ने जस्तो लागेको थियो।
छोरी रहेछ नि त, छोरी रहेछ नि त।
होइन बसाएको थियो किन?
खोल्नु।
तिमीलाई।
यो चाहिँ मलाई अरे आमाको मुख हेर्ने औँसी भएको अरे क्या सुजिना बहिनीको।
अँ।
मलाई त जसले गिफ्ट दिन्छ एक बोतल बियर दिए हुन्छ, त्योभन्दा खुसी केही पनि छैन।
हस् लु खोल्यौँ है त, सुजिना बहिनीकोबाट के आयो त हामीलाई गिफ्ट युकेबाट होइन।
के आयो?
अनि यो चाहिँ मैले चाहिँ मम्मीलाई थाहा थियो आएको भनेर थाहा थिएन होइन।
के आयो त?
मलाई पनि थाहा, मलाई चाहिँ अस्ति थाहा पाएँ मैले वहीँ हो के अरे इन्डियामा हुँदाखेरि थाहा पाएँ। बहिनीले नै कुरा खुस्काउनु भयो, कुरा खुस्काउनु भयो नै।
के छ होला त बहिनीले के पठाइदियो होला त तपाईँलाई?
खै खै
ए जुत्ता हो, ए जुत्ता हो।
जुत्ता
जेठले त्यत्तिकै गर्नुहुन्छ त।
के होला मम्मी भन्नु त?
खै त्यस्तै छ।
के भन्नु नि त लु।
लु हेरौँ न। त्यो सुजिना बहिनीले यो किन्दै भन्नुभयो हो भनेर के भन्छ।
अँ त्यस्तै त्यसै भन्नुभयो।
लु आयो त, मैले चाहिँ खोलेँ खोलेँ मम्मी मैले चाहिँ। ओहो ल ल ल ल रे
ल
जुत्तै रहेछ।
आमामामा कस्तो हो यस्तो। ओहो my God, wow so nice, कस्तो राम्रो चुरी।
ल हो।
होस् नि च्यात्नु न अन्त फ्याँक्ने यहाँ।
ओहो पोते श्रृङ्गारका सामान।
है
आया मम्मीको।
ए
ओहो हेर्दा नदिस।
जुत्ता भनेको त
ए तेरो बाबाले कुर्तै किन्दैन भन्दै थियो, कुर्तै पठाइदिएछ। तेरो बाबाले कुर्तै किन्दैन भन्दै थियो, कुर्तै पठाइदिएछ।
के भन्नुहुँदैछ अरे मम्मी?
मम्मीले तेरोले कुर्ता किनिदिनु भएन भने अरे, अनि कुर्तै पठाइदियो अरे।
ओहो
ल
लु त यी श्रृङ्गारका सामानहरू आएछ साथीहरू, कति राम्रो चुरा हेर्नु न मम्मी, यहाँ हेर्नु चुरा।
सिम्पल ठिकै चाहियो।
Oh my God,
एउटै रहेछ त कुर्ता त।
एउटै हो होइन?
कलर कलर
कलर चाहिँ एउटै एउटै।
यसो इनबक्सबाट बाउलाई पनि एउटा बियर ल्याइदियो भने त केटाकेटीको हुन्छ। यसो इनबक्सबाट बाउलाई पनि एउटा बियर ल्याइदियो भने त केटाकेटीको हुन्थ्यो होला।
त्यो राम्रो न एउटा बोतल। अन्त रेडलाई पनि त अनि छुट्टी आएछ पो डेलीको
खोइ खोइ भनिन त्यसले त केही पनि मलाई।
छुट्टी।
भन्नु भएन?
अँ
अचेल त डेलीलाई पनि राखेर गर्छ नि त।
अस्ति नै हामीले गरेनौँ त, हामीलाई यो त सुजिनाको पो गरेको त, अस्ति हामीले बियर राखिनौँ त।
अन्त
ल मम्मी लाउनु
अँ
यो त म सुजिनाले केही भन्न त नि, डेडीको बारेमा एक शब्द बोलिनँ।
त साइज हुन्छ कि हुँदैन?
ल डेडलाई त भएन चाहिँ एक बोतल बियर ल्याइदियो, अब केही चाहिँदैन अरे।
ल मैले लाएँ मम्मी, साइज हुन्छ कि हुँदैन भने लाउनु त मम्मी पनि। आहा लु साह्रै
के ल्याउनु आज लगा जिन्दगीमा लाउने पनि होइन, कुन दुलामा फ्याँक्ने हो।
कसले मम्मीले? मम्मीले मन परेको कसले हेर्नु त कति राम्रो है।
राम्रै छ। छोरीले किनिदियो भने राम्रै छ भन्छ होला।
अनि हो त।
मलाई त लुगा फाटो यो केही पनि दिनु पर्दैन, चाहिँदैन पनि।
राम्रै छ।
लाउनु त मम्मी एकचोटि, साइज हुन्छ कि हुँदैन सर्ट
यही माथिबाट
त। लु हाम्रो बहिनी टाढो भए पनि सम्झिनु भयो, अब सम्झिनु नै ठुलो कुरा हो, एकदमै खुसी लाग्यो। नेक्स्ट टाइमदेखि चाहिँ हाम्रो डेडीलाई पनि सम्झिनु होला अगाडि राखेर। सासु बुहारी चाहिँ कति राम्रो देखियो त नि हेर्नु,
हुन्छ होला। फिटिङ गर्नै पर्ने रहेछ
पर्दैन। ए कति राम्रो, खै सल कस्तो छ यसको त,
अलिकति पछि खोल्नु पर्ने रहेछ।
सेम सेम जस्तै पो भएछ नि mummy।
Same same but different.
ए थोत्रे सारीको सिलाएको रहेछ यो, ए थोत्रे सारीको सिलाएको रहेछ यो।
ल कस्तो देखियो? ल धन्यवाद सुजिना बुनु अनि आर्यन बाबु, हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम राम्रो।
सिलाइ पनि राम्रो छैन।
उहाँदेखि पनि सम्झिनु भयो तपाईँहरूले, यसको लागि हामी एकदमै खुसी छौँ। यसरी नै फेरि फेरि सम्झिनु होला, सधैँ सधैँ सम्झिनु होला होइन। ठुलो
मधेसी
गिफ्ट नदिए पनि त्यत्तिकै नै सम्झिनु, फोन गर्नु चाहिँ नभुल्नु।
कुरा गिफ्ट फोन नभुल्नु, गिफ्टै दिनुपर्छ सधैँभरि। यस्तो ठुलो ठुलो गिफ्ट भारी हुन्छ नि त यो भनेको होइन।
छैन।
अब सक्दा दिने हो, नसक्दाखेरि अब
मधेसीको जस्तो
सम्झे भयो।
सम्झ्यो एउटा यसो यति मात्रै भयो भने पनि हुन्छ नि मम्मी, यति मात्रै, त्यो मात्रै नभएर एउटा फोन कल म्यासेजहरू भयो भने पनि त्यो नै ठुलो कुरा लाग्छ। हाम्रो डेडीलाई चाहिँ कस्तो लाग्यो डेडी हाम्रो गिफ्ट?
मन परेन, मन परेन।
राम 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 कारण के थियो?
मन परेन? पकड त। ए डेडीले साह्रै भन्नुभयो हाम्रो डेडीले, यहाँ यी डेडीले साह्रै भन्नुभयो लु डेडी।
ओ ओ ओ चांदनी आया है तेरा दीवाना।
आयो कि डेली त्यही।
यस्तोहरू खै
अरे बाबा।
साह्रै भन्नुभयो डेडीले।
आम्मामा मन्दिरले त भुइँमा हुँदैन त अब।
यस्तो।
अरू चाहिँ ल्याएर दियो भने खुसी हुन्छ आशीर्वाद।
तङ्बा चाहिँ खोइ
यस्तो अरू चाहिँ ल्याएर दियो भने खुसी हुन्छ, आशीर्वाद पनि पाउँछ।
तङ्बा चाहिँ खोइ हाम्रो अनि
हजुर
यस्तो लुगा लाएर के गर्नु छ?
ए तङ्बा पनि थियो त।
ड्याडी खुसी हुनुभयो?
खानु पाइयो भने पो खुसी हुन्छ। यो लुगा लाएर के पाउँछ हजुरहरूले?
ल
यो लुगा लाएर के पाउँछ हजुरहरूले?
ल मैले चाहिँ त्यही भएर अब हामीलाई त गिफ्टहरू हुन्छ नि त, अनि फेरि हामीलाई
हामीलाई त खानुभन्दा गिफ्टै मनपर्छ मलाई।
खानु त पाइहालिन्छ नि होइन?
कसो अरे मम्मीलाई भनेर
मलाई त खानुभन्दा नि लाउनै दिएकै मनपर्छ।
मलाई चाहिँ खानै चाहिन्छ,
ड्याडीलाई चाहिँ कस्तो अरे?
म त खानै चाहिन्छ।
देख्नुभयो त म कति केयरिङ छु ड्याडीलाई, यो एकदम यो कुराले एकदम खुसी हुनुहुन्छ ड्याडी भनेर।
अब चाहिँ मलाई छोरा बुहारी छोरी नातिनीले दियो भने के अरे कुर्ता सुरुवाल नदिनु,
पुग्नु ए के दिनु मम्मी?
अब खालि भेष र यस्तै सुरुवाल।
अनि त्यही भएर त ब्याग दिएको त मम्मी यो। ल साथीहरू यहाँ हेर्नु है, ब्याग पनि मैले मम्मीलाई योचोटि चाहिँ
पर्दैन पर्दैन, अबदेखि गिफ्ट दिँदाखेरि दबाई दिनु, दबाई दिनु।
ड्याडी ल तपाईँको लागि यो चाहिँ तपाईँलाई पनि सिरु कहिले पनि ढाल्दिनँ हामी।
भनी भनी पो पाउनु भयो त, त्यतिकै सरप्राइज रहेछ त। अनि
अनि
बुढेसकालमा खानै नै यो लुगा लाएर के पाइन्छ? त्यो लाउनु उमेरमा लाउनु पाइएन, अब बुढेसकालमा के को लागि गर्नु?
अब उमेरमा लाउनु नपाएको त लाउनु पर्छ त
ए
होइन अब मातातीर्थ औँसीमा मम्मीलाई चाहिँ अब गिफ्ट
खानु भने।
सुहाउँदै सुहाउँदैन।
हुन्छ।
लुगा लाएर के गर्नु? दुनियाँभरको लुगै लुगा हुन्छ।
अनि ड्याडीलाई चाहिँ अब यसो सिरुवाउनु पर्यो, के दिउँ त भन्ने भयो। अब त्यो रमहरू धेर खायो भनेदेखि त्यसले चाहिँ चिलिमै बनाउँछ आन्द्राहरू अलिक ज्यादै। अब यसले चाहिँ गर्मी पनि छ, ड्याडी बसिन्जेल भिजाउँदै आनन्द चिसो खाइरहेको हुन्छ।
आन्द्रा चिसो हो।
सितन पनि छ ड्याडी, मैले ल्याइदिएको छु। सितन खै ल्याएन यता?
नै छ।
सितन पनि छ, सितन पनि छ, सुकुटी त्यो पनि ल्याइदिएको छु मैले ड्याडीलाई होइन।
ए
ल मम्मी, सुजिना बहिनीलाई के मेसेज पठाउनुहुन्छ त? ल भनिदिनु, यो भिडियो हेर्नुहुन्छ सुजिना बहिनी आर्यन भाइलाई।
ल मातातीर्थ औँसीको शुभकामना दियो बहिनी के अरे छोरीले, धन्यवाद छोरी ज्वाइँलाई। टाढो भए पनि गिफ्टहरू पठाइदिन्छ, तर मलाई गिफ्ट पर्दैन होस् नपठाइदिनु भनेको थिएँ। आउँदा स्वेटर ल्याइदिएँ, घुमाउनु लैजा मलाई भइहाल्छ
भइहाल्यो, ल घुमाउनु चाहिँ पर्यो।
त्यति भनेको थिएँ। उसले त गिफ्टै पठाइदिन्छ, अब मम्मीलाई ऊ हुन्छ भनेर सरप्राइज पठाइदिन्छ, पर्दैन भनेको थिएँ।
सरप्राइज।
सुन्नु चाहिँ सुने त सुजिनाले भन्दै थियो म के पठाइदिउँ मम्मी, केही पर्दैन मलाई, केही पर्दैन भनेको थिएँ क्या। त्यो
ड्याडी चाहिँ के भन्नुहुन्छ अनि सुजिना बहिनीहरूको?
म चाहिँ के भन्नु, अब आमालाई सम्झिँदाखेरि बाउलाई पनि सम्झिने हो, बाउलाई सम्झिँदाखेरि आमालाई पनि सम्झिने हो।
ए हो है, ल अब धेरै नभए पनि एक बोतल बियर त्यतिले सिरुवाए भयो नि ड्याडी।
मलाई त्यति भए पुग्छ। त्यति त अब नेवारको छोरा हो, अब त्यति त चाहिन्छ नि।
ल अनि हिजो अस्ति भर्खर सुजिना बहिनीहरूको सेकेन्ड म्यारिज एनिभर्सरी थियो, 2 वर्ष पुग्यो होइन, त्यसको पनि शुभकामना।
पुग्यो। म चाहिँ के अरे नानीले गर्दाखेरि के चट्टै बिर्सेछु, अनि भरे पो फोटो बारेपछि हेर्दा पो थाहा भएको। अचेल फेरि घरमा आएपछि मलाई बहिनीले मोबाइलै दिन्न हो,
आफ्नै एनिभर्सरी त गइसकेपछि चाल पाएको हामीले।
कहिले भयो मम्मीहरूको त फागुनमा होइन?
फागुन 14 गते होइन, अघिल्लो दिन यादै थियो, त्यो 14 गते नै बिर्स्यो, 15 गते पो होइन, आज त 15 गते होइन, 14, हाम्रो त एनिभर्सरी त 14 गते हो।
त्यही दिन बिर्सेछु हामीले त। ल ल सुजिनालाई अब यहीँदेखि सन्देश पठाइदिएको के अरे हिजो मैले बिर्सेछु अनि आजै दिएको। ल ह्याप्पी एनिभर्सरी, राम्रो खुसी हुनु, खुसी गरेर बस्नु, हाँस्नु, ज्वाइँलाई खुसी बनाउनु, मिल्नु, सासू ससुरालाई पनि खुसी बनाउनु, आमा बाउ सबैलाई सम्झिनु।
मिल्नु दुईजना
ल यही हो सन्देश।
सबै। ल है त, यही ड्याडी केही अरू?
ए मेरो त केही पनि छैन,
महावीर पुन जस्तै हो कि के हो ड्याडी?
म त
हामीले भनेको मान्छन्।
जेसुकै गरेर हामीले भनेको हाम्रो ड्याडी त्यस्तै त्यस्तै। ल है त, अब
म पनि जेसुकै गर्ने मान्छे हो, त्यसले गर्दा छोराछोरीलाई पनि जेसुकै गर।
ल अर्को मम्मी ड्याडीहरूको अर्को एनिभर्सरी चाहिँ आउने एनिभर्सरी चाहिँ दह्रो मनाउनु पर्छ। यही भन्दै अहिले चाहिँ हामी आफ्नो आफ्नो कामतर्फ लाग्छौँ है त। है ड्याडी, एउटा एनिभर्सरी चाहिँ दह्रो मनाउनु पर्छ है पुरै
ल अब के मनाउनु, छोराबुहारीले मनाइदियो भने ठिकै होला।
होइन, पुरै बिहे गरेर धुमधाम हुन्छ अहिले त, पुरै वरमाला सरमाला लगाएर। अब त्यति नै मेहेन्दी हल्दी अब त्यति नै
मेहेन्दी।
अब आफ्नो एनिभर्सरी मैले नै मनाउनु मिल्दैन हो।
नगरे पनि ए हो। अनि हामी त मनाउँछौँ त नि ड्याडी आफै, हामी त होइन सुजन।
छोराबुहारीले अब तिमीहरूको पनि भोलि भोलि छोराबुहारी हुन्छ, मनाइदियो भने त होला, खुसी होला।
ल
आफ्नो पैसाले आफ्नै एनिभर्सरी के मनाउनु, आफ्नो पैसाले आफ्नै एनिभर्सरी के मनाउनु।
ल।
हर दिन मनाइराखेकै छ एनिभर्सरी त।
ल अब ठिक छ, त्यो भने जरुर।
बुढाबुढी त।
अब म डेडीलाई यो यस्तो मिठो छ कि यो चाखौँ म, कस्तो छ होइन, हेर्दा पनि यस्तो छ, हेर्नु साथीहरू होइन, राम्रो छ। चाख्नु त, फुरफुर डेडी चाख्नु त, मम्मी चाख्नु त, यत्तिकै चाख्नु त, मिठो छ है मम्मी चाख्नु त।
फुर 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 गर्छ। मिठो छ खै, म त कहिले जाँड खाँदिनँ। गुलियो न गुलियो त पुरै तङमा रहेछ राम्रो खाले।
पुरै के यस्तो मिठो छ। भिजाइदिउँ डेडी।
मैले फर्स्ट तङ्बा खाएको
ए पहिले नै खानुभयो दिदी, मैले एक केजी अर्किनु गछियादेखि ए उयो
यहाँ होइन हौ, हाम्रो एसएम साहबकोमा म गएको थिएँ ठेङ्गाबारीमा।
म पहिले डेली आउँदाखेरि नि अरू कुरा भन्दा नि खालि मासु अनि बियर अचार अनि यो तङमा अनि यस्तो किन्दा किन्दा दिक्क लागेर घरमै म बनाइदिन्थेँ, जहिले घरमै बनाइदिन्थेँ।
म त्यहाँ चाहिँ मैले खाएको जति पानी लगाएँ उति मिठो। त्यतिखेर जाँड त त्यति नखाने मान्छे, तङ्बा चाहिँ त्यहाँबाट चाहिँ मिठो हुँदो रहेछ भनेर चाल पाएको मैले। नभए हामी त अब रालीमै हुर्के पनि मैले फौजमा भर्ती भएपछि मात्रै रक्सी जाँड चाहिँ अब भाती जाँड चाहिँ अब त्यो भोक लागेर खान्थ्यौँ, नभए मैले मुखमा हालेको थिएन। यो छानेको जाँड त म मुखैमा लगाएको थिएन।
यो चाहिँ मिठो। ल है त साथीहरू, गर्मी छ, गर्मी त बहुत बहुत गर्मी छ, अब गर्मी बढ्ने नै रहेछ भन्ने लाग्यो। अनि धेरै नै गर्मी पनि छ साथीहरू है। अनि थाके जस्तो पनि भइरहेछ, अलिअलि जिउहरू पनि दुखे जस्तो, 2-4 दिन अब ट्राभलहरू पनि गऱ्यो, यताउति भागदौड धेरै कुराहरू भयो। अनि आजको दिन चाहिँ हामीले यसरी नै बितायो होइन। अब यसो बहिनीबाट पनि पार्सल आएको रहेछ हामीलाई, एकदमै त्यसको लागि धेरै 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 धन्यवाद। यसरी नै भाउजूलाई सम्झिनु होला, माया गर्नुहोला, बहिनी तै त हो। अब मैले अघि भिडियोमा सबै कुरा भनि नै गएँ होइन। अब सबै कुरा गिफ्टहरू भन्ने होइन, माया सबैभन्दा ठुलो कुरा, सम्झिनु सबैभन्दा ठुलो कुरा। अनि त्यही हो। अनि टाढा भए पनि जे होस् कमी महसुस गराउनु भएन यसो चाडपर्वहरूमा होइन, खुसी लाग्यो। अब पर्ने त थिएन होइन, अब विशेष भनेको आमालाई हो, तर पनि अब भाउजूलाई पनि, भाउजू पनि हुनुहुन्छ भनेर एक तरिकाले त्यो एउटा तपाईँले मलाई गर्नुभएको त्यो माया हो। अनि सधैँ नै सधैँ नै माया गर्नुभएको थियो, अनि टाढा भएर पनि माया गरि नै राख्नु भएको छ। अनि मेरो तर्फबाट पनि, भाउजूको तर्फबाट पनि धेरै माया भिडियोमा पनि होइन। अनि सो त्यही हो। अब अनि सो त्यही हो भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्ने निर्णय गरेँ। साथीहरू, हजुरहरूले हाम्रो भिडियो हेर्नुभयो, के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहुन्छ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment. ओइ म यहाँ भिडियो गरिरहेको छु, नाङ्गै उता जाऊ। कस्तो खालको मान्छे हौ कस्तो। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you lots of Maya.